हेलो, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। मैले गाडी लगाइदिइसकिसकेँ। त आज हाम्रो लास्ट दिन हो यो हाम्रो होमस्टे अतिथिको है। त 2 दिनको थियो हाम्रो, त 2 दिन अब हामीले पुरा गरेर जाँदैछौँ। सिलगढीमा हो। त सिलगढीमा अब गएर उहाँहरूको सपिङहरू छ है। त मैले गाडी लगाइदिइसकिसकेँ आफ्नो। एकदम राम्रो लाग्यो मलाई होमस्टे हाम्रो के भन्छ दिदीहरूको सर्भिसिङहरू र राम्रोभन्दा राम्रो अब के भन्छ त्यो जो एक्सप्लेन होइन र गेस्टहरूलाई अब मतलब जो सर्भिसहरू छ नि त्यसमा चाहिँ त डिपेन्ड गर्छ है। त एकदम राम्रो लाग्यो। त हजुरहरू पनि आउनु सक्नुहुनेछ यो होइन होमस्टेमा, अतिथि होमस्टेमा। त मैले गाडी लगाइदिइसकेको छु। अब सामानहरू चटक बाँधेर चाहिँ फेरि हामी टाप लाग्दिनु ओह्रालो। त बनिरहनुहोस् आजको ब्लगमा पनि है। आज लास्ट दिनमा यहाँनिर हाम्रो नानासित फोटो खिच्दैछ है। मैं इधर बैठता हुआ। हाम्रो नानाको पालि। नमस्ते नाना, तपाईँलाई मेरो युट्युब च्यानलमा है।
नमस्ते नमस्ते।
त हाम्रो यो होमस्टेको अनर हुनुहुन्छ, हजुरले एक दुईवटा कुरा बताइदिनुहोस् न।
मेरो होमस्टेको नाम चाहिँ अतिथि गृह होमस्टे। मेन मैले चाहिँ 2018मा स्टार्ट गरेको।
हजुर हजुर
त्यति बेला चाहिँ मेरो तिनवटा मात्रै रुम थियो। त्यहाँदेखि पछि लकडाउन भइहाल्यो।
हजुर हजुर
लकडाउनमा चाहिँ हामीले फेरि दुईवटा रुम एड गऱ्यौँ र अहिले चाहिँ अब पाँचवटा रुम छ।
हजुर
अनि मेरो चाहिँ fooding lodging 1500 per person।
हजुर
त्यसमा चाहिँ 3 times meal, breakfast, lunch, dinner।
हजुर
अन्त इभिनिङ स्न्याक्स चाहिँ केही पनि अर्डर गऱ्यो भने एक्स्ट्रा चार्ज लाग्छ।
हजुर
अन्त अर्को जुन, जुलाई, अगस्त चाहिँ हामी अफ सिजन रेट राख्छौँ, यो रेनी सिजनले गर्दा। त्यति बेला चाहिँ 1350 per person with 3 times meal हो।
हजुर हजुर हजुर
जति सक्दो बेस्ट सर्भिस दिने कोसिस गर्छु।
हजुर हजुर। ल दिदी, हजुरलाई पनि धन्यवाद हामीलाई यत्रो सेवा गर्नुभएकोमा।
Thank you, thank you so much.
हुन्छ, thank you.
अनि भाइले पनि एकदमै राम्रो सोच रहेछ, भाइको त साह्रै मन पर्यो हो। मलाई नम्बरहरू दिएर जानुहोस् है, फ्युचरमा पनि यसो कनेक्ट भइराखौँ होइन।
हुन्छ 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 हुन्छ, thank you नाना। त हजुरहरूलाई अब बात माराइदिइहालेँ मैले है। त अब यो छ, आउनुहोस् यहाँनिर, दामी अब दामी छ होमस्टे। त म सामान पनि लोड गर्दैछु है, यहाँनिर गरिहाल्नु पऱ्यो। हाम्रो सर कता छ हौ? हाम्रो सरलाई चाहिँ भेटाउनै भुलेको छु मैले चाहिँ कि। मेन त यता छ नि गुरु, अब मेन त उहाँ हाम्रो अब दादा हुनुहुन्छ, कल गर्नु ल। ओके बाई, टेक केयर। हुन्छ नाना, बाई।
नम्बर त दिनुभएको छ भाइले?
नम्बर छ त? छ त अन्त। ल हो क्या, चलिए। ल है, सामानहरू रेडी भयो। अब फेरि एउटा नयाँ यात्रा सुरु गरौँ है। इस्कन मन्दिर होइन, म अहिले इस्कन मन्दिर आइपुगिसकेको छु। मेरो गाडी यहाँनिर छ इस्कन मन्दिरमा है। त यो चाहिँ हो इस्कन मन्दिरको पार्किङ है। त साथीहरू, म यिनीहरूलाई बिहान कति माथि अतिथि होमस्टेबाट 10:30मा मुभ गराएको है सिलगढीको तर्फ। त यिनीहरूको अहिले होटल चाहिँ यहाँनिर चेकपोस्टको छेउमा रहेछ। त 12:30मा म आइपुगेँ र मैले सिधै गाडी यिनीहरूले 5 बजी माग्यो है गाडी। त मैले गाडी सिधै सर्भिसिङको लागि लगेँ है। मैले अस्तिदेखि अब गाडीलाई टाइम दिनु सकेको थिइनँ। त यसलाई पनि टाइम टु टाइम अब सर्भिसिङहरू दिँदै गर्नुपऱ्यो। बुकिङहरू आएको आएको छ है। त अर्को बुकिङ फेरि आइसकिसकेको छ हजुरहरूको बिचमा है। त मैले हजुरहरूलाई चाहिँ अब मैले इस्कन मन्दिरको दर्शन चाहिँ मैले बाहिरैबाट दिइरहेको छु, भित्र क्यामेरा लानु एलाउड छैन रहेछ है। त मैले यहीँबाट हजुरहरूलाई कभर गरिदिइरहेको छु, हजुरहरूले दर्शन लिइहाल्नुहोस् होला है। त मैले गाडीको मेन्टेनेन्सहरू गरेको चाहिँ अब अलग्गै एउटा सानोबटेको ब्लग बनाएको छु, त्यो अलग्गै हालिदिन्छु है। र भोलिसम्म हो मेरो यिनीहरूको प्याकेज है। भोलि चाहिँ यिनीहरूलाई मैले एनजिपीमा ड्रप गरिदिन्छु। त्यति भन्दै आजको ब्लगबाट पनि म बिदा चाहन्छु है। धेरै गरम रहेछ यहाँनिर, आमामा अलस तलस अलस तलस भइसकिसकेँ म। अन्त अब चाहिँ म सिधै गएर देवीडङ्गामा दिदीको घरमा जान्छु, त्यहाँनिर गएर रेस्ट गर्छु है। अन्त भोलि यिनीहरूले कति बेला बोलाउँछ त्यसको बादमा म एनजिपीमा यिनीहरूलाई छोडिदिन्छु है। त छोड्ने बित्तिकै मेरो प्याकेज खतम हुन्छ र फेरि प्याकेज फेरि मैले सुरु गर्नेछु है। त्यति भन्दै आजको ब्लगबाट पनि म बिदा गर्छु, बिदा चाहन्छु है साथीहरू। पुरा गरम भयो, म अलस तलस भइसक्यो, पानी सानी कतै खोजेर खानेछु है। Okay, bye bye, take care, जय हिन्द। आफ्नो ख्याल राख्नु चाहिँ नभुलिनुहोस् होला है।